योग्य, सबल र सक्रिय नेता छान्नुहोस् भनेको थियो चुनाव भनेको। जहाँ पनि डेमोक्रेसीमा चुनाव हुन्छ, सहमति पनि हुन्छ, तर सहमति दुईटा नेताको बिचको सहमति होइन, सपुत बान र भीमसेन दासको सहमति हुनु भएन नि। अनि तपाईँको अधिकारले कुण्ठित पार्नु, तपाईँलाई इच्छा होला उठ्ने। अनि भीमसेन दास र सपुत बानको सहमति, रामचन्द्र पौडेल शेरबहादुरको सहमति, त्यो डेमोक्रेसी हुन्छ। अनि उहाँ चाहिँ लड्ने रे उहाँसँग नछोड्ने रे उहाँ चाहिँ श्यामजीलाई आफ्नो कुरोलाई। त्यस्तो हुन्छ, त्यस्तो चाहिँ त्यो के कुरा भन्छ यसलाई होइन, त्यस्तो कुरा पनि हुन्छ चुनावमा। सहमति भनेको स्वेच्छाले ल सबैले सहमतिबाट हामी आज चुनाव भन्यो भने त्यो सबभन्दा सर्वमान्य भयो। तर कोही म उठ्छु म छोड्दिनँ भने पनि त्यहाँ चुनाव हुन्छ। आज रामचन्द्र दाई र शेरबहादुरले सहमत गरेर चाहिँ नेपालको अधिवेशन सम्पन्न हुन्छ। आज प्रकाशमान हिँडिरहेछ, ठोकिरहेछ उहाँले होइन, आफ्नै चुनाव क्षेत्रमा हार्ने मान्छेले किन सवाब दिने भनेर। चुनावमा त छुट्टै हो त्यो पार्टी चुनावमा, तर यो त आन्तरिक पार्टी चुनाव, त्यहाँ त योग्य व्यक्ति छान्छ। रामचन्द्र दाईको त्यतिको अधिकार छ नि, प्रकाश मानको मात्र अधिकार छ त्यहाँ। रामचन्द्र हार्यो भन्दैमा उहाँले चाहिँ उठ्न पाइने भन्नु पाइन्छ? शेखर दास साहेब उठ्न हार्यो भने उठ्न नपाइने भन्ने कुरो पाइन्छ होइन? काठमाडौँमा विभाजन मैले ल्याएको छैन। मैले अहिलेसम्म काठमाडौँ जिल्लाको सभापति अशोक गरेर पनि सोच्दैन। म त्यस्तो विचार राख्ने मान्छे, म प्राध्यापन पेसामा आएको एउटा मान्छे हो। यही क्षेत्रमा म सबभन्दा पहिले क्रियाशील लिएको। कहिले पनि उहाँले दुख्दैन, तर म सभापति हुँदाखेरि मलाई यति दुःख दियो कि साक्षी बारेमा बैठक पनि अन्तर्गत बैठकमा आउने अनि माइन्डिङ च्यात्ने, माइन्डिङहरू लेख्नै नदिने, तैपनि कार्यक्रम व्यापक गरेँ मैले होइन। मैले कहिले पनि जितेपछि ऊ चाहिँ सिकन्दरै हो। हेर्नुहोस्, उसले सबैलाई समेट्नुपर्छ, हारेकोलाई पनि उपनेता हो र जितेकोलाई पनि हारेकोले सहयोग गर्नुपर्छ कि डेमोक्रेसी त्यो हो नि। अमेरिका हिलारी र ओबामाको बिचमा चुनाव पार्टीको आन्तरिक चुनाव कन्भेन्सन भयो। हिलारी त्यो डेमोक्रेटिक कन्भेन्सन हारे यस्तै हाम्रो जस्तै चुनावमा, तर पछि त्यही हिलारीलाई चाहिँ ओबामाले चाहिँ परराष्ट्र सचिव बनाउनु भयो, फरेन मिनिस्टर बनाउनु भयो। डेमोक्रेसी त्यस्तो हुन्छ। तर हामी कहाँ के छ भने हारेपछि असहयोग गर्नुपर्ने, जितेपछि ऊ चाहिँ मताधि हुने, त्यो होइन। तपाईँहरूको उठ्ने अधिकार वञ्चित भयो नि त्यसले त, त्यो प्रजातन्त्र होइन, त्यो त स्वेच्छाचारी केपी ओली प्रवृत्ति हो। त्यो केपीले त्यही भनेको नि, बस मैले भने ठाउँ ठाउँमा बस, मैले नेता हुँदैन। आज केपीले कहाँ पुग्यो? डेमोक्रेसीमा उसको त त्यो वयस्क मताधिकार भन्छ है, होइन, एडल्ट फ्रेन्चाइज, गोप्य मतदान र साम दाम दण्ड भेदभाव मुक्त भोट दिने हो। उहाँले के भन्नु, मलाई चाहिँ आरोप लगाउनु भयो हेर्नुहोस्, भीमसेन दासले चाहिँ लबी गरेछ भनेर। र यहाँमध्ये कुनै साथीले मलाई हात उठाएर भनिदिनुहोस्, भीमसेन दासले मलाई चाहिँ नि रामहर कार्कीलाई भोट दियो भनेर फोन गरेछ भनेर, घरमा आएछ भनेर फटाइ कुरा गर्ने। म त यहाँको प्रतिनिधि हो, मलाई रामहर कार्की पनि चाहिन्छ, मलाई कृष्णमान पनि चाहिन्छ। किन तपाईँले मलाई भोट दिएर जिताएको नि? तपाईँहरू आफै चुनाव लडेर आउनुहोस्, योग्य व्यक्ति छान्नुहोस् भने विधानले त। तर मैले यहाँ आएर तपाईँको गाउँघरमा आएर क्याम्पिङ गरेछु रामहरलाई जिताऊ भनेर, क्षेत्रीय साहब लड्नुहुन्छ हामी श्यामजी, उहाँले गर्न पाउनुहुन्छ। उहाँ जनप्रतिनिधि होइन, म त जनप्रतिनिधि हो नि। किन उहाँ त भोलि आफ्नो पक्षमा कुराकानी गरेर पक्षमा ल्याउने हो, कृष्णमान त गर्न पाउनुहुन्छ आफ्नो पक्षमा, तर भीमसेन दास र प्रकाश मानले यो क्षेत्रमा चाहिँ गर्न पाउँदैन। यो प्रकाश मानको क्षेत्र पनि होइन, यो मेरो क्षेत्र हो, तपाईँले जिताएको हाम्रो क्षेत्र हो। तर आज प्रकाश मानजी मेरो क्षेत्रमा आएर चाहिँ क्याम्पिङ गर्नुभएछ। म प्रकाश मानको एक नम्बर क्षेत्रमा क्याम्पिङ गरेको छु। आज नगरपालिका चुनावमा चाहिँ उहाँको श्रीमती टिका लगाइदिएछ, बिला लगाइदिएछ। त्यो चाहिँ सही, त्यो गलत कि सही? त्यो नेताको श्रीमती आज राणा भोटमा के हुन्छ, त्यो सही हुन्छ? हो, यस्तो गलत परम्परा चाहिँ भीमसेन दासबाट भएछ। म प्राध्यापकसँग आएको हुनाले म डेमोक्रेसी नन भ्यालुलाई मान्छु होइन। यहाँ भोटर्सलाई बहकाउने होइन, यहाँ सबै हामीभन्दा अगाडि छ कृष्णमानजी। तपाईँ पनि विद्वान होइन, म पनि विद्वान। अहिले यति जनताले जानेछ हामीभन्दा। मैले भने नि, ठाउँ त भनेको छु मैले, तपाईँहरू बिहानदेखि एफएम सुन्नुहुन्छ, धेरै कुरा ज्ञान राख्नुहुन्छ, भाषण आफ्नो ठाउँमा होला, तर विवेक मत तपाईँ प्रयोग गर्नुहुन्छ नि, यो सही यो ठिक छ तपाईँले भन्नुहुन्छ नि, कुन गलत कुन सही। आज त्यही सही र गलत सुनाउँछ नेताहरू चाहिँ कहाँ पुग्यो? 46 साल जनआन्दोलनमा गणेश मान सर्वमान्य नेता बन्नुभयो, सर्वोच्च नेता बन्नुभयो, फादर अफ डेमोक्रेसी बन्नुभयो। धेरै काठमाडौँ जनताले उहाँले भन्नुभएको थियो, दाइ नगरौँ यो काम, परिवारमा दुईजना नउठाउँ। तर गणेश मानले मलाई पो भन्लायो। मैले गणेश मानजीको बाथरुममा गएर उहाँले भनेको, बा धेरै साथी गुनासो आयो, एउटाले अपराध पठाउँछ मङ्गलादीपलाई, अर्कोलाई चाहिँ सभापति उठाउनुहोस्, सांसद उठाउनुहोस्। गणेश मानले मलाई के भने, it is too late, यो कुरा घरमा नगर भए घर झगडा हुन्छ भने।
आखिर त्यो कुराको सम्बोधन नसकेर 46 सालको जनआन्दोलनको लगत्तै देशको सर्वमान्य नेता, सर्वोच्च नेता फादर डेमोक्रेसी घरबाट दुईटै चुनाव हार्यो। किन हार्यो? जनता कुरा सुनेन। त्यो कुराको पार गिरिजाबाबुले सिक्नु भएन। गिरिजाबाबुले के गर्नुभयो? गणेश मानजीको छोराछोरी हार्यो काठमाडौँमा, त्यो चाहिँ सेकेन्ड राजधानी विराटनगरमा उहाँले आफ्नो छोरीलाई उठाउनु भयो, आफू प्राण भइसकेपछि सुजाता हार्यो।
मलाई थाहा छैन क्या, बसेर गरिदिनु न।
त्यसबाट शेरबहादुरले पनि सिक्नु भएन। हेर्नुहोस् है, 74मा शेरबहादुर र आर्जु आफ्नो आज पनि हार्यो। अस्ति नगरपालिकामा नवनाथ जोशी पनि हार्यो, राजु राज पनि हार्यो, एउटै परिवारको। जनता यति अगाडि छ, जनतालाई हामी मूर्ख ठान्नु हुँदैन कि होइन। एउटै परिवारलाई भीमसेन दासले देशको प्रधानमन्त्री भएपछि मेरो मिसेसलाई पद चाहिन्छ, श्यामजीले भोलि चाहिँ देशको प्रधान भएपछि रामबहादुर देशमा उहाँको मिसेसलाई पद चाहिन्छ, उहाँको छोरालाई पद चाहिन्छ। यो पैतृक चाहिँ सम्पत्ति हो पार्टी, यो राजतन्त्र हो, यो प्रजातन्त्र हो, यो गर्न पाइँदैन। जनताले सिकाएछ नगर भनेर। तर नेताको अवसानपछि त्यही प्रकाशमान जित्यो, गणेश मानजीको अवसानपछि साना प्रधान जित्यो पुष्पलाल श्रीमती, हाम्रो रविन्द्र अधिकारी श्रीमती जित्यो पोखरामा। जनताले न्याय दिँदो रहेछ नि। तर आफू जिउँदा रहँदै आफ्नो छोराछोरी स्वास्थ्य ल्यायो भने जनताले चाहिँ पाठ सिकाउँदो रहेछ भन्ने कुरा हामी नेताले हेरेर राख्नुपर्छ। मैले त्यो शेरबहादुर शाह होस्, रामचन्द्र प्रकाश मलाई चिन्ता छैन। हामीले बोले कसले बोल्छ? आज पार्टी बोलेको छैन। चोलेन्द्र शमशेर राणा गोदबिरी अरे मैले बोलेको छु, हिजो स्टेटमेन्ट दिएँ मैले। के फरक हुन्छ? सही कुरा बोल्नु पर्यो नि, गलत छ भनेको। आज आम चाहिँ न्यायविदहरू, न्यायपालिका साथीहरू लागिरहेछन्, उहाँले चाहिँ सेटिङ गरेछ भनेर राजीनामा दिनु पर्यो चोलेन्द्र शमशेरले, नदिए जनता उत्रिन्छ। राजतन्त्र फालेको जनताले चोलेन्द्र शमशेर बाँकी राख्छ? सम्पूर्ण अदालत चाहिँ ठप्प भयो भने चोलेन्द्र शमशेर राजीनामा नदिने। हिजो 8 गते, जेठ 8 गते पनि त सहमति भएको नि राजाको बारेमा ल सम्झौता भयो भनेर। तर जनता उठेर चाहिँ नि गिरिजाबाबुको घरमा गएपछि डराएर चाहिँ नि ल आन्दोलन जारी भएपछि 11 गते चाहिँ नि फेरि आन्दोलन सफल भयो हाम्रो। त्यो जनताले चाहिने मिनिमाइज, जनताले चाहिने यो केही होइन यिनीहरू मूर्ख छ भनेर गयो भने जनताले हामीले चाहिँ पेनाल्टी दिन्छ है, दण्ड दिन्छ। दण्डको भागी हुने हो कि जनताको कुरा चाहिँ आफू जाने हो भन्ने कुरा यहाँसँग आग्रह चाहन्छु। त्यस कारण म धेरै नबोलिकन होइन यो कुरा सरकार हेर्का राख्नुहोस् होइन। चुनाव सबभन्दा राम्रो सहमति हो, तर सहमति के भने कसैको दबावमा होइन, कसैको धम्कीमा होइन, कसैले घरमा बोलाएर दबाब दिने होइन। त्यो प्रजातन्त्र हुँदैन। आज प्रजातन्त्र अमेरिकामा किन यत्रो अगाडि बढ्यो? आज बेलायत किन प्रजातन्त्र हिमायती भयो? आज भारत किन भयो? सहमति राम्रो, सहमतिलाई त एक अर्काले छोड्नु पर्यो नि होइन। ल सहमति गर्नु सबभन्दा पहिले श्यामजी र कृष्णमानजीले सहमतिको चाहिँ नारा दिनेले ल श्याम दाई मैले छोडेँ।
शुभ दीपावली नेपाल सम्बत 6 को उपलक्ष्यमा यहाँ कार्यक्रम आयोजना गर्नुभयो, बोलाउनु भयो, यसको लागि अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु। धेरै कुरा सङ्गठनका कुरा गर्दै गर्दा हामी जहिले पनि एक ठाउँमा चुक्छौँ। हामी जतिखेर पनि 24 घन्टा हामी टिम भन्छौँ, 24 घन्टा काङ्ग्रेस भनौँ, भोट हाल्ने दिन एक दिन चाहिँ चुनाव सर्वसम्मत भयो भने टिम भनौँ। म यो भन्न चाहन्छु, म आग्रह गर्न पनि चाहन्छु धेरै साथीहरूलाई। म धेरै ठाउँ गएर धेरै बोले पनि छैन, म कसैको प्रश्न पोषण पनि गर्दैन, म धेरै कसैलाई यो भन् भने पनि भन्दिनँ। तर एक दिन हुन्छ सर्वसम्मति भएन भने टिम एक दिन गर्ने हो, एक दिन मात्रै टिम हुनु पर्यो। यहाँ त 24 घन्टा काङ्ग्रेस छैन टिम, फलानु टिमको मान्छे, ढिस्कानु टिम। अब म त टिमै छैन खास भन्ने वास्तवमा भन्ने, म त नेपाली काङ्ग्रेसको मान्छे हो म होइन। यहाँ त यो चाहिँ मरेको ठाउँमा जाँदा टिम, जन्ती जाँदा टिम, यो अहिले यो सबै यो चाडपर्वले यो टिम चाहिँ सखापोस्। म यो आग्रह गर्न चाहन्छु सबैलाई यो शुभकामना, नेपाली काङ्ग्रेस भनौँ कहिल्यै पनि जहिले यसो हेऱ्यो साथीभाइहरू चाहिँ ठुसिने मात्रै छन्। यसो एकजनासित हिँड्यो, म भीमसेन सरसित हिँडेँ अर्को ठुसिने, सबुत दाईसित हिँडेँ अर्को ठुसिने, श्याम दाईसित बोल्नै नआउने भयो, कृष्णमानसित बोल्नै नआउने भयो। अनि काङ्ग्रेस चाहिँ कसरी बनाउनुहुन्छ? आज यो काभ्रेस्थलीको यो डाँडोमा अब आगामी चुनाव रामहरि एकादशी जुन भएको छ, सबै फेरि क्षेत्रीय सभापति उम्मेदवार यही मात्रै हुनुहुन्छ। यो चाहिँ ठाउँको यो वडा यो पालि जित्न पर्यो, सबैले प्रण गर्नु पर्यो। अब धेरै लामो कुरा गरेर केही छैन, प्रत्येकले आफ्नो आफ्नो वडा हेरौँ।
पार्टी बनाऊ, त्यो भयो भने नगर जितिन्छ, त्यसपछि चाहिँ अब प्रदेश जितिन्छ, त्यसपछि क्षेत्र जितिन्छ, क्षेत्र त जितिरहेको छौँ, अन्त कहिले जितेको छैन। 17-16वटा युनिट छ, 5वटा युनिट मात्रै जित्या। त्यहाँ बिहानदेखि बेलुकासम्म टिम बनाएको छ, हिँडेको छ। यो टिमको अन्त्य गरौँ, एक दिन गरौँ क्या टिम। सबैलाई शुभकामना, नेपाली काङ्ग्रेस बनाऊ। धन्यवाद, नमस्कार, जय नेपाल।
यो देव स्थल थली देवको एउटा चाहिँ बसोबास गरेको ठाउँ देवस्थली, यो चण्डेश्वरी गोर्खा र इन्द्रायणीको बसोबास गरेको ठाउँ, यो पवित्र ठाउँमा आज चियापान कार्यक्रम भएको छ। वास्तवमा आज भाषण भन्दा पनि चिया मिठो खाने हो, शुभकामना आदान प्रदान गर्ने ठाउँ समय हो। आज कसैको पक्ष पोषण गर्ने भन्दा पनि कसैको चाहिँ लबी गर्नु भन्दा नि आज हामी एक आपसमा आत्मीयता साटासाट गरेर चिया खाने र शुभकामना आदान प्रदान गर्नेको दिन हो जस्तो लाग्छ। किन भन्दा हामी जहिले पनि 364 काङ्ग्रेसको दिन भन्छौँ, तर अन्तिममा हाम्रै काङ्ग्रेसका साथीहरू कहिलेकाहीँ झुकेर चाहिँ अरू पार्टीमा चाहिँ त्यो भोट हाल्न पुग्छौँ। तर ती साथीहरूलाई नै सच्याउने एउटा चाहिँ शुभ सन्देश रहोस् भन्ने कुरा पनि म यसै मञ्चबाट भन्न चाहन्छु। म धेरै कुरा नगरिकन, किन समय धेरै कुराहरू गइसकेको छ, समय यो आजको समय चियापान कार्यक्रम भएको हुनाले मैले शुभकामना 2078 सालको दीपावली, नवोदय बिन्टुना 1142 र छठ पर्वको शुभकामना म नगर सभापतिको हैसियतले हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्न शुभकामना, शुभकामना। जय नेपाल। हस् त, धन्यवाद।
यस समारोहलाई भव्य र सभ्य रूपमा हामीलाई सहयोग गरिदिनु हुन सबैमा मेरो न्यानो जय नेपालको अभिवादन गर्दछु। जय नेपाल। आज यस चियापान कार्यक्रम चलाउँदै गर्दा मैले हाम्रो नेतागणहरूबाट धेरै कुरा सुने र तर मलाई अलिकता चाहिँ के भन्न मन लाग्यो भने हामी काङ्ग्रेस हौँ। यदि हामी काङ्ग्रेसमा हामी कसैले पनि हार्दैमा आत्तिनु पर्ने र जित्दैमा मात्तिन पर्ने हाम्रो पार्टी होइन। हामी सबैजना काङ्ग्रेस भएको कारणले गर्दाखेरि हामी एउटै रुखमुनि बसेर हामी सबैलाई समेटेर लान सक्नुपर्छ, लानेछौँ भन्ने यो पनि मैले तपाईँहरूसँग विनम्र अनुरोध गर्दछु। हामी आज सङ्गठन बनाउँदै गर्दाखेरि हामी कसैले गुट अपगुट भन्नुभन्दा पनि हामी आफ्नै पार्टीमा द्वन्द्व मचाइरहनु भन्दा पनि हाम्रो आउँदो चुनावी नजिकिँदाको अवस्थामा हामीसँग सङ्घर्ष गर्ने होइन कि हामी अर्को पार्टी विपक्षी पार्टीहरूसँग सङ्घर्ष गरेर काङ्ग्रेसलाई हामी विजय गराउनेलाई हामी एकमत हुन तपाईँ हामी सबै एकजुट हौँ भन्ने म आग्रह गर्दछु। आज यस समारोहमा पाल्नुहुने सबैलाई म स्वागत गर्दै स्वागतम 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 भन्दै आजको यस कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। जय नेपाल, जय नेपाल, जय नेपाल।